नानालाई नमस्ते गर्दैनस्?
हेर
नाना होइन है म।
हेर।
साग यस्तो हुन्छ, हेरिरहँ लाग्यो यही साग मलाई चाहिँ। वर्षभरिको इन्धन हो गाउँघरको, यस्तो हुन्छ साथीहरू। आसेबारी डुलाउनु लानु हुने आमाले के बोक्नु भएको थियो
यही हो बजारबाट खोसेको सुन्तला।
प्लास्टिकमा? ए खाजा यसरी लाउँथ्यौँ नङ पालिस केटाकेटीमा। साबल सकिएछ आमा, घरको भात खाएर पढियो 12सम्म।
सकिएछौ।
कुरी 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 सुन्तला खाँदै ससुराली घुम्न कस्तो भइरहेछ बुढोलाई
अलिक ल्याउनु पर्ने थियो त।
रमाइलो छ हौ बुढी।
है। हेलो साथीहरू, गुड मर्निङ फ्रम माइतीघर। म चाहिँ भर्खर उठेको। कति बज्यो अहिले? 8 बज्यो। 7 बजे चाहिँ, 7:15मा चाहिँ उठेकै हो। जे होस् कति बज्यो, एकछिन तल टोइलेट गएर आएर अनुहार धोएर भिडियो स्टार्ट गर्दैछु। How are you feeling बुढो?
I am feeling happy.
यो बर्खेलले त घर त आउँदैन त।
ससुरालीमा अनुहार पनि धुनु भएको छैन क्यार।
अघि धोएको त आँखा।
आमा गुड मर्निङ,
मर्निङ।
के छ खबर?
फेरि
सरप्राइज दिएको भए कस्तो हुन्थ्यो अरे आमा?
तर ऊ स्वर्गबाट खसे जस्तो, कहाँबाट उम्रे जस्तो लाग्थेन है।
के छ डल्लु?
मेकअप गरेको नि छैन।
दिउँ कि भनेको सरप्राइज भएन त, के गरौँ होइन,
अब अर्थ सुन्यो मान्यो, ठिकै छ, त्यो पनि ठिकै छ।
ठिकै छ नि होइन। यस्तो चल्ला रिची मलाई चल्ला देखाउनु पर्ने। अन्डा ओथ्रा बसेको कुखुरा छैन आमा निकाल्ने?
पर कटेरमा छ, कसरी चल्छस् र?
होइन निकाल्न लागेको क्या, निस्किँदै गरे।
निकाल्नु लागेको छैन होला।
ए त्यो चल्ला अन्डाभित्रै निस्किँदै गरेको चल्ला देखाउनु पर्ने थियो क्या त्यसलाई।
ए छैन त्यस्तो त।
उसको किताबमा त्यस्तो पिक्चर रहेछ।
निस्किँदै गरेको चल्लाहरू त मेरो त खोसीको चल्ला बाहिर क्याचेक बनायो।
यस्तो यो चाहिँ वर्षभरिको इन्धन हो गाउँघरको, यस्तो हुन्छ साथीहरू।
यिनीहरू जत्रो योभन्दा अलिक ठुलै हुन्थ्यो होला,
हाम्रो चाहिँ ट्र्याक्टरदेखि मुढा घरमै ल्याएर चिर्दै हुनुहुँदो रहेछ भाउजूले।
होला जस्तो लाग्यो।
यो लास्ट रहेको हो क्यार, नसकेर कि नभ्याएर हो। ए ऊ परतिर पनि रहेछ अलिअलि। यस्तो यहाँनिर चारो पकाउने ठाउँ, के पकाउँदै हुनुहुन्छ? बसालिसक्नु भएको रहेछ चारो कि के हो थाहा भएन। कुखुरालाई किन छोपिदिनु भयो र? किन छोप्नु भएको यो? ए गाउँ डुल्नु गइजान्छ अरे नि, त्यही भएर पो अरे। यस्तो यहाँनिर छ सुँगुर। खै हौ सुँगुर त निस्केन त हौ, यहीँदेखि खिचौँ भने त। कत्रो रहेछ खोरमा सुँगुर, हेरौँ भनेको त। उता जान, टाउको मात्रै देखायो साथीले। ओहो निस्क्यो त, ठुलै रहेछ सुँगुर खोर। त्यो भेडा खोर, भेडा चाहिँ छैन तर यहाँ तल नै छ अरे बेसीमा नै। बाउ चाहिँ आउनु भएन हिजो, बेसीमै हुनुहुन्छ। यो के अरे यसको जरा के पो भन्छ यो बोट त, जे होस् यसको जरा चाहिँ घाँटी दुख्ने त्यो निमोनियाको औषधि हुन्छ अरे। यस्तो छ है त हाम्रो घरको नजारा, हेरिहाल्नुहोस्। हिजो त राति आइयो। होमस्टेको बोर्ड पनि खुइलिएछ यता। यो राडीले चाहिँ हामीलाई जाडो हुन्छ भनेर आमाले छेकिदिनु भएको, यस्तो पुवालदेखि हावा छिरेर जाडो हुन्छ भनेर उठाइहाल्नु भएको। भरे पनि त हालिराख्नुपर्छ त फेरि। यस्तो इस्कुस कति धेरै रहेछ टिपेर ल्याउनु भएको, तल पनि भुइँभरि देख्दै थिएँ। यो चाहिँ इस्कुसको चारो, ए के अरे इस्कुसको चारो अरे, सुँगुरको चारोको लागि होला यहाँ राख्नु भएको भाउजूले, खाइ नसकेर। इस्कुस गाउँघरमा यस्तो हुन्छ, हेर्नुहोस्। पारिजातको बोट छ यहाँनिर, अनि आँगनको डिलमा। यो के भएर मरेछ?
हुन् प्लास्टर राखेको थियो होला, प्लास्टिक माथि राख्यो भने मरिजान्छ।
एक छेउ त मरेछ त। त्यस्तो भएछ। कता जानुभएको आमा?
हेर्नु
इस्कुस बसालिसक्नु भएको हो त्यो? इस्कुस पो बसालिसक्नु भएको हो त्यो?
होला नि, अझै टिप्नु माथि माथि त्यत्रो माथिबाट खस्छ।
त हिजो।
फोहोर त मेरो यता 3 घरको फोहोर जम्मै हुँदो थुप्रिन्छ र टेक्ने ठाउँ छैन।
त्यो फोहोर चाहिँ नफालिदिनु भन्नु नि त भने।
भनेको त रामलाई नै भनेको मैले हिजो अस्ति।
कस्तो नि त्यो घर बसेर घर मुनितिर फोहोर फालेर त कहाँ हुन्छ त। ल
उनीहरूको चेम्बर पनि बिगारिहाल्यो।
यो भिडियो हेर्दै हुनुहुन्छ भने अलिक होइन
मैले रामेलाई नै भनेको हिजो, तमङ्गेनीलाई पनि भनेको,
सरसफाइ गरेर बसौँ, आफ्नो कोठेबारीहरू त आफै सरसफाइ गर्नु पर्यो नि, त्यस्तो गरिदिनु भएन।
सबैलाई भनेको।
के भयो?
मेरो फुकुनी ल्याएँ, फुकुनी फेरि यहाँ छैन। एउटा एउटा यहाँ एउटा घर किचनमा एउटा लिएको।
केटाकेटीले लगिहाल्यो होला नि। हिजो इस्कुस उसुनी खानुपर्छ भन्दै थियो बिचरा, म उठ्दा त पकाइसक्नु आँट्नु भएछ भाउजूले। इस्कुस खाने होइन त,
त्यो घरभित्र फुकुनी छ,
यो चाहिँ चारोको लागि होला नि यहीँनिर राख्नु भएको।
म त सक्दिनँ फुकुनी
यी चारो त हो त इस्कुसको त साथीहरू, यस्तो खाँदै बस्छ यो, हामीभन्दा भाग्यमानी के गर्नु होइन।
हो त। अनि
यता हेर ओइ,
खोइ फेरि लुतेछ र पो त।
यता यता चाक फर्काइदिएर बसिरहन्छ त हौ। यी यता अहिले नानालाई नमस्ते गर्दैनस्? कस्तो रहेछ, यता पो हेर्दैन त।
लाउ
ओइ यता हौ, यता हेर भनेको।
लाउ सुँगुरको नाना यता।
ठुलो रहेछ त अनि।
उसको मुख हेर न कस्तो छ, उसको ठाडो के पो फ्याँकिदिनु।
अन्त नि के गरेको त्यो थुतुन त्यस्तै हो चाहिँ, सुँगुरको थुत्न जस्तो भन्नु जस्तै ठ्याक्कै रहेछ त।
के भयो? अनि त्यस्तै हो। यस्तो ए यस्तो ऊ हेर न, ऊ ऊ ऊ लु हेर, लु हेर है, लु नाना हेर है नाना, हेर है नाना,
आमाले पारा गर्नुभएको। छ्या, तेरो नाना होइन है म।
दाँत पनि रहेछ।
नमस्ते गर्दैनस् भनेको त यस्तो पो छ, अनि अनुहार नदेखाएको।
लु लु
छ्या,
लु लु हेर है, के पाराको थुत्न हो, अर्कोको यस्तो थिएन।
कुच्ची गा जस्तो छ त, के भएको
छि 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 छि, यस्ता थुत्नै नराम्रो। कति धारी छ होला लु अनुमान गरी हेर।
त्यही र। के आउनु त मलाई अनुमान त।
अस्तिको मैले 30 धारी भनेको ठ्याक्कै 30 धारी थियो।
गोला प्लस लम्बाइ इन्टु गर्नुपर्छ।
यो 30 धारी पुग्न पुग्छ,
जिब्रो नि बाङ्गी गएको रहेछ हौ।
होइन होला हौ, भाङ्गै निकालेको होला हौ त्यो त।
बाङ्गेको होइन त्यसको
होइन होइन, काटेको छ क्या म।
ए खै यहाँ इस्कुस पाक्दैछ अनि हाम्रो यस्तो साथीहरू।
काटे छैन, जिब्रो काटेर चारै खाँदैन। हौ।
यता यता।
अनि म चाहिँ त सब्जी बारीतिर डुल्नु आएको, हेर्नुहोस् साथीहरू। वाउ, रायो साग हेर्नु न। यहाँनिर दाइ भाउजू नानीहरू मात्रै बस्ने हो घरमा चाहिँ, त्यही भएर थोरै रोप्नु भएको अरे भाउजूले। प्याजको बिउ रहेछ, कस्तो राम्ररी उमारिसक्नु भएको, धनियाँ रहेछ। अनि यतातिर चाहिँ धेरै अलि साग रोप्नु भएको चाहिँ यो चाहिँ सुँगुरको चारोको लागि अरे। हेर्नुहोस् साथीहरू, कथा त्यस्तो हुन्छ गाउँघरमा। खोर्सानी अझैसम्म हरियो फलिरहेको रहेछ हौ त्यतातिर। खोर्सानी, सयपत्री फुल पनि ओइलेर सुकेर गएछ यहाँनिर बोटैमा। अनि साग खाएर त सकिँदैन, त्यही भएर सुँगुरलाई चारो भए पनि हुन्छ भनेर रोप्नु भएको अरे साग चाहिँ भन्नुहुन्छ। अनि आलु यस्तो आलु बारी, यो सबै परसमै आलु रहेछ। ऊ तलतिर पनि साग रोप्नु भएको रहेछ सुँगुरको चारोको लागि अरे साथीहरू। यस्तो घरबारी। औ त्यहाँको रायो साग म अहिले एकछिनमा नजिकदेखि देखाउँछु ल। बारी डुल्न आएको। ऊ तल बारीको फेद फेद पुछार पुछार चाहिँ रोड छ, रोड। गाई यहाँ रहेछ, गोठ। यस्तो पराल खाँदै रहेछ, बाछा अलिक उता रहेछ। गाउँघर यस्तै छ नजारा हाम्रो, पारी पारी सम्मै घाम लागिसक्यो। यस्तो रमाइलो गरी घाम चाहिँ यतादेखि आउँछ, पूर्व यता हो। ऊ परको त्यो ठ्याक्कै रुख देखिरहेछ नि साथीहरू, यो मेरो औँलाको टुप्पादेखि त्यो चाहिँ घुमाउने चौतारा हो। त्यही चौताराको मुनि मुनि हुँदै हिजो आएको राति, रात परिहाल्यो, केही देखाउनु पाएन।
त्यतैपट्टिदेखि आउनुपर्छ हामी। घाम यता आइसक्यो उदाएर। अनि हाम्रो घर यता छ। घरमा चाहिँ अलि ढिला घाम आइपुग्छ यस्तो। अनि इस्कुसको झाङ यो मुसुरी कटुसको रुखभरि झिलिएको रहेछ। अनि इस्कुस सबै भुइँभरि छरिरहेको रहेछ। के चरा हो कराउँदैछ, के अरे यो बन्दा होला, यो पनि रोप्नु भएको रहेछ। ऊ त्यहाँ एउटा ब्रोकाउली जस्तो छ, त्यो पनि रहेछ। अलिकति नजिकबाट साग हेर्नुहोस् साथीहरू, यस्तो। वाउ, दुई पातले नै एकजनालाई त पुगिजाने रहेछ। अनि के गर्नु धेरै रोपेर होइन। यस्तो त्यहाँनिर मुला रहेछ अलिकति, ऊ पर गाजर पनि रहेछ अलिकति, कुना कुनामा दुईवटा साग पनि रहेछ ठुल्ठुलो, छेउछेउमा सानो सानो लसुन पनि रहेछ अलिकति, छ्यापी पनि रहेछ अलिकति। यस्तो भित्तातिर डिलतिर पनि कति राम्रो भएको यो साग। खोर्सानी बारीभित्र सागको बिरुवा हान्नु भएको थियो रहेछ अस्ति। कत्रो कत्रो साग भएको, गाउँघरको साग यस्तो हुन्छ, हेरिरहँ लाग्यो यही साग मलाई चाहिँ। ऊ त्यो झन् कति ठुलो बोट हो। यस्तो हुन्छ है गाउँघरको साग। कता गएको धनियाँ लिन? ए केमा हाल्ने रे धनियाँ?
धनियाँ ठुल्ठुलो चाहिँ ल्याउनु अरे।
केमा हाल्नु रे?
होइन, हातमै बोकेर ल्याउनु अरे।
ए होइन, मतलब केसँग पकाउनु, ए केमा पिसेर खानु रे, अचारमा?
अँ।
ए भर्खर बढ्दै रहेछ, लु भयो होला हौ। तृप्ति ठुलो भदैनी हो यो चाहिँ मेरो। यता हेर त। ए कान्छी पनि उठिसकेको रहेछ, यता हेर न। Good morning, hi. धनियाँ मसिनो थियो, म त पुग्छ होला भनेर त्यति नै भनेर।
अँ पुग्छ, कुखुराले अस्ति खोर्सेर ड्याम्मै थियो नि।
ल गुड मर्निङ भाउजूलाई पनि।
Good morning.
अയ്या साग कति राम्रो के, त्यति
कुखुराले खाएर के
कुखुराले खाएर पनि त्यति ठुल्ठुलो बनाइहाल्नु भएको रहेछ। बार्न उयो बिना धन्नै भयो त। परेवा ऊ त दुइटा जाँदै रहेछ, लखर लखर लखर। हुन्छ भाउजू, नखाने तातो पानी मात्रै भाउजू। ए परेवालाई गुँड यस्तरी लगाइदिनु भएको रहेछ। अनि कति धेरै रहेछ हौ परेवा गुँड त। अह बाहै भरि लगाइदिइहाल्नु भएको रहेछ नि त गुँडै गुँड। अँधेरो आयो तर गाउँघरमा खाजा यसरी झुन्डिरहेको हुन्छ है साथी हो। केरा पाकिरहेको रहेछ, कसले खाने केरा हो? मलाई पनि देऊ ल। मामा घर आएर त आमा होइन बहिनी पो खोज्ने बिहान बिहान। बहिनी बहिनी रे, वा गुड मर्निङ। उठ्यो? लु लुगा लाउनुपर्छ, जाडो हुन्छ। ज्याकेट आउ त, सुरुवाल ज्याकेट लगाइहाल्ने। उठेर त बहिनी कि बहिनी पो भन्छ रिचीमा त। लु ज्याकेट लगाऊ, उ त्यो रेड ज्याकेट लगाऊ। ल के खस्यौ? हौ त्यो रेड ज्याकेट लगाऊ। अनि सुरुवाल चाहिँ कता राखेँ मैले? बिहानैको खाजा है साथी हो, यस्तो हाम्रो
दिइसकेर के गर्ने र?
एउटा उक्लाइसकेपछि।
उकाउँदै गरेको खान आँटेको यस्तो अर्ग्यानिक।
नबिर्सिनु है भनेको नि त हिजो मैले। सिक्नुपर्छ। धानको बिउ उखाल्दा मित बहिनी अन्तरी र पर मामा ससुराको छोरी मती माइली भन्ने सँग हामी कुलुङ्गे कुरा त्यो माइलीले सिकाउने,
हजुर माम दिन्छु नि हो ल, अनि पिरो हुँदैन ल।
टल्क्यो है
यस्तो थिएछ न दाल कि लगाइदिनु, दाल
हजुर स्क्रिन थिएछ न
तामाङ कुरा त्यो अन्तरी निनीले सिकाउने, मेरो कुरा मेवाङ भाषा मैले सिकाउनु पर्ने भएको थियौँ।
फ्ल्यास अफ गर, बाँकी बलिरहन्छ नि आउँदा थिच्दैन।
त्यो त उन्दीको चाहिँ मैले टिपेँ अरे, कुलुङ्गे कुरा पनि तामाङ कुरा पनि जिब्रोले टिप्यो अरे, मेरो चाहिँ उन्दीले टिपेन अरे।
लु कान्छी छिटो खानु दालसँग।
यस्तो मुख कोही बेला यसो गरेर बोल्नु पर्थ्यो अरे, कोही बेला एहे गरेर बोल्नु पर्थ्यो अरे, भनी निकालेर ममा त सही गर्दै हाँस्यो, भरे भरे फर्किआयो।
अब मिठो हुन्छ।
त्यस्तो भएको त्यो बेला सिकेको हो मैले। अनि त्यो निनीले तिमीहरूको त ममा नै, त्यहाँतरी ममाले सिकाएको, भाउजूलाई चङ भन्यो, दाजुलाई चेजो भन्यो, बहिनीलाई चैन भन्यो, अनि सासूलाई अङ्गी, निनीलाई पनि अङ्गी, अनि
होइन त, तर त कोठीको भित्र बसेर तातो भएर माथि आएर त
के के पो भन्थ्यो,
घाँसै घाँस हुनलाई घाँसहरूभित्र टक्क छिराउँदैछ।
ए धानको बिउलाई सुनपुलु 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 सुनपुलु, धानको बिउलाई मकैको बिउलाई मकै चाले, हौ त्यस्तोहरू सिकाएको थियो।
सुन्टुलु
अनि लामो काठले त्यो किरा मारौ भन्दा अथवा लामो काठले मारौ भन्दा ऱ्याङ्बो कडी रोबो त्यसरी भन्नु अरे, त्यो लामो काठले मारौ भन्दा त्यस्तो त्यस्तो सिकाएको थियो, बिर्सिहाल्यो अब त।
घामले साह्रो टल्क्यो।
अनि
हजुर, यसो गरेको
भातलाई कन, तिहुनलाई डब,
टल्किजान्छ हौ छेमा।
कोदोलाई सङ, त्यसरी सिकाएको थियो। त्यति जान्दछु।
ल bye bye Tripti, bye bye, राम्ररी पढेर आउनु।
बहिनीको चाहिँ बेला भएको छैन,
बहिनी पनि जाऊ।
बहिनी कतिखेर जाने? उदो ठुली लड्लाई कतादेखि गयो? ए के बोकी लगेको त्यो
कान्छी तिम्रो पेन्सिल छ कि छैन? झोलामा कापी पेन्सिल छ कि छैन?
बोतलको
त्यो मिल्क
खाजा के के?
त्यो बिहान चिया खान्छ।
ए बाई बाई श्रुति, नङ काट्नु पनि दिएन नानाले होइन, भरे काटिदिन्छु ल,
एक्लै जान्छ?
ए
बाई बाई।
नाना र दिदी बहिनी भएको के काम?
अघि हौ त्यहाँ भिडियो खिच्दै पुगेको कि सुँगुरखोरमा, माथिदेखि खिच्नु पर्यो भनेको टाउको मात्रै देखायो, तल गएर खिच्नु पर्यो भनेको चाक मात्रै फर्काइदिइरह्यो, उता फर्किरह्यो। अनि ओइ हान नानालाई ढोक्दैनस् भनेर गरेको थुत्ना देखेर तर्सेँ। लु होइन है त मेरो बहिनी भनिराखिहालेको नि, थुत्ना देखेपछि चाहिँ
हाँसुटो त खाने होइन,
सुँगुरे थुत्ना भनेर त्यत्तिकै भनेको हो त, त्यस्तै थुत्ना हुन्छ र त भने होला।
यस्तो थुत्नु त को एउटा मान्छेको थियो,
छ्या मान्छेको त होइन होला हौ फेरि।
जिब्रो गरिहाल्छ क्या त्यो, के अचम्म त्यो
जिब्रो बाङ्गो रहेछ भन्दै थियो निर्णयले, मैले चाहिँ त्यो चाहिँ याद गरिनँ फेरि।
देउको
गरिहाल्छ।
खाना खानु बोलायो त भाउजूले, लु जाउँ न।
छैन।
अँ जाउँ। अनि त्यो सुँगुरको त आइसकिगएछ नि त हामी आएकोले फेरि साथी हो, भोलि मारिहाल्नु हुने अरे।
आएकोले हुने
मार्ने नै हो, तिमीहरू आएकोले मात्रै होइन, मार्ने नै हो सङ्क्रान्तिमा
ए
सङ्क्रान्तिमा मार्ने।
कस्तो आमाले म कहाँ पुरा प्राउडको साथ छोरी ज्वाइँ आउँदा सुँगुर मार्नु भएछ भनेर भन्दै थिएँ यहाँ भिडियोमा होइन।
मार्ने नै। ए ए त्यो त वास्तै भएन, मार्ने नै हो त्यो, जहिले पनि पाल्ने होइन, मार्ने नै
ए होइन रहेछ है साथी हो, हामी आएकोले चाहिँ होइन रहेछ सुँगुरको काल आएको।
होइन होइन।
रिचिमा छोरी कस्तो लाग्दैछ मामा घर? राम्रो लाग्यो? लाउनुहोस् माम खाने।
उता सुँगुरे छ, सुँगुरे।
अब माम खाने हो भान्जी, अब माम खाने हो।
सुँगुरे पनि छ नि, लाउ माम खाने आउनु लु, भाउजूले पसिसक्नुभयो।
म त सुँगुरे भातमा जाने।
लौ लौ
ऊ नानीले साग पनि खाँदैन।
खाँदैन न भाउजू, लट्टे सागहरू मात्रै खान्छ, रायो साग खाँदैन। भाउजूले माम पस्किसक्नु भयो नि त हौ, चट्ट लाएर हामी त बसेको बसेकै भयो बिहानभरि।
बाहिर पस्किनै चाहिँ म खतरा गरी।
खतरा नि हौ यस्तो। अनि राम राम कति थरी पकाइसक्नुभयो सक।
यो त हिजोकै हो,
आमाको र निर्णयको त हिजोकै छ होला।
आमाको पनि छ।
आमाको ए होइन बिहानको अचार पो होला आमाको त, निर्णयको त हिजोकै छ। निर्णय छिटो माइजूले पसिसक्नुभयो। अब माम खाने हो आमा।
खाने।
तपाईँको अचार बिहानको अचार मात्रै हो कि मासु पनि छ? मासु त तपाईँ साँच्ची खाइसक्नु भएको थियो हामी आउँदा, अचार मात्रै हो। निर्णयलाई त नलाइदिनु अहिले खायो भने मात्रै।
तताइदिनु पऱ्यो त्यो हिजोको होइन?
अँ कहाँ राखेको छ?
खान्छ कि खाँदैन यहाँ मैले राखिदिएको छु।
ए
मैले यहाँभित्र।
आऊ है छिटो, मासु खाने कि होइन?
1 hour later.
आसेबारी डुलाउनु लानु हुने आमाले के बोक्नु भएको थियो
यही हो बजारबाट खोसेको सुन्तला।
प्लास्टिकमा? ए खाजा, आमामामा आमाले सुन्तला खाजा बोकिदिइहाल्नु भएको रहेछ। हामी आमासँग अब जाने आसेबारी पाङदुरेबारी घुम्न जाने। आज चाहिँ यसो तेर्सै तेर्सो मात्रै, बेसी गएर आउने जाँगर चलेन आज थकाइले भनौँ कि केले, जेस निमल नजाने अरे हामी मात्रै तिनजना अनि आमा जाने चारजना घुमेर आउने।
निमल बिरामी छ आज, भात खाँदा झनै भोक पऱ्यो।
आउनु छिटो।
लुगा पनि फेरेको छैन मैले चाहिँ बाटोको, हेर्नुहोस् यस्तै छु अझै पनि।
खेत छान्नु आउन कान्छी।
हामी पढेको स्कुल, मैले 12सम्म पढेको स्कुल चाहिँ यो साथीहरू, यो ब्लक थिएन तर यो नयाँ बिल्डिङ बनेको हो। माथि चाहिँ जाँदिनँ, तल तलैदेखि जान्छौँ अहिले चाहिँ बारी। यहाँनिर यो एभरेस्ट ब्याङ्क रहेछ, अहिले ब्याङ्क भएको जग्गाहरू यहाँदेखि तल तलसम्म हामीले पहिला धान रोप्थ्यौँ, अहिले चाहिँ स्कुललाई दान दिनुभएको छ बाउले जग्गा। अनि यो उतापट्टिको बिल्डिङ भएको जग्गा चाहिँ हाम्रो बङ्गाले काकाले सबै स्कुललाई दिनुभएको जग्गा हो। यस्तो बनेको रहेछ यहाँ पनि बिल्डिङ। नयाँ बिल्डिङहरू पनि कतिवटा बनिसकेको रहेछ है स्कुलमा। यस्तो राम राम गाउँघर त कति गाउँै गाउँ बनिसकेछ। ऊ त्यहीँ पर हो हाम्रो घर चाहिँ पल्लो छेउको। यति नजिकमा थियौँ हामी चाहिँ घर छेउको स्कुल छोडेर, त्यही भएर हिँड्न नसकेको हो। 12सम्म यहीँ पढ्नुको कारण यस्तो। हजुर लौ पानी छैन नि, बोकेकै छैन,
पानी बोकिदिनु पर्ने, अब पानी छैन।
बोकेकै छैन। अनि केदेखि खाने त? हँ सुन्तला खाऊ ल। खोकी लागेर खोकी लागेर छोरीलाई। यही माथि हो स्कुल चाहिँ। स्कुल मुनि मुनि हिँडिँदैछ अहिले चाहिँ। यो बाटै बाटो तेर्सो बाटो थियो पहिला चाहिँ, अहिले चाहिँ त्यही बाटोमा रोड, त्यही साबिककै बाटोमा रोड निकालेको रहेछ साथीहरू। अनि स्कुलदेखि यतापट्टि चाहिँ यो हाम्रो पाङदुरे बारी हो पहिलाको, यत्रो यत्रो उतिस भइरहेछ। यही उतिस बेच्ने भन्नुभएको अघि बुबुले?
यो स्कुलको भयो होइन, अलि उता हाम्रो।
अँ त्यही त यो बारीको।
यहाँको
ए यही बारी हो बुढो, पाङदुरे बारी।
कति हो यहाँ?
ऊ त्यहाँदेखि यता चाहिँ स्कुलको होइन, सूर्य बङ्गाको थियो पहिला, स्कुललाई दिएको।
हजुर,
हाम्रो चाहिँ अहिले
यता यता चाहिँ
यता यता चाहिँ, यता यता चाहिँ स्कुललाई दिनुभएको अरे सूर्यबङ्गाले।
यता चाहिँ
उयो यताको चाहिँ हाम्रो कहाँदेखि हो सिमाना
ल यो सिमानै नचिनिने भइगयो नि।
रोडले डाँडा डाँडादेखि हो, यो डाँडा डाँडादेखि होला उता उता चाहिँ
ऊ यो डाँडादेखि सिधै कति ढुङ्गा छ, त्यो ढुङ्गादेखि सिधै यति यहाँदेखि उँभो, अनि उँभोको बाटोदेखि उँधो, त्यो खोल्सादेखि यता हाम्रो।
हजुर, यो पल्लो खोल्सा नि।
हजुर
ए एक रोपनी डेढ रोपनी मात्रै छ है यो।
ऊ थोरै छ त्यो यता
पाङदुरे बारी पहिल्यैदेखि बजिएको यो हामी हुँदैदेखि।
त्यो पनि किनिपाएको मागोले फबाएकै हो, हामीले किनिपाएको।
रिचिमा ऊ पर पुगिसक्यो त्यो डरै बिना के साह्रो।
अनि यत्रो छ्याङ गइसक्यो।
ओइ छक्कै परेर उता हेरिरहन्छ त, डर लाग्दैन? अनि यो ओखरबोटे त कस्तो छ्याङ छुङ पो भइगएको रहेछ त हौ अहिले त।
छैन नि अचेल त।
अझै
सँगसँग चारोमा आउँदा कम्ती अँधेरो थिएन, यस्तो ढुङ्गामा बसाइराख्थे, बसाइ घाँस आउँथ्यो।
हत्तेरिका यस्तो पो रहेछ त ओखरबोटे त साथी हो। कति अँध्यारो पो हुन्थ्यो त यो त जङ्गल।
अनि त यहाँ त झन् यस्तो ढुङ्गाको चाहिँ यत्रो के बाटो थियो यहाँ,
आसेबारी जाँदाखेरि कस्तो डर लाग्थ्यो यहाँनिर। त्यही त यहाँको डिलको ढुङ्गा खै हो, नाम नमुसै छैन रहेछ नि त।
उँधो पालिहाल्यो नि।
सुन्तला
सुन्तला खाँदै ससुराली घुम्न कस्तो भइरहेछ बुढोलाई
अलिक ल्याउनु पर्ने थियो त,
रमाइलो छ हौ बुढी।
है।
त्यो भनेर त जाउँ भनेको तिमी मान्दैनौ, ससुरालीतिर लैजाँदैनौ।
अरू मैले पो नलिएको अरे लास्टमा त।
अनि बुढीलाई चाहिँ घरमै छोडेर आफू चाहिँ ससुराली आउनु भएन त।
सुन्तला खाँदै ससुराली डुल्नु कस्तो भइरहेछ भनेको रमाइलो भइरहेछ। त्यही भएर यस्तै रमाइलो हुन्छ भनेर त जाउँ भनेको, तिमी मान्दैनौ अरे, म पो मानिँदिनँ अरे।
कान्छा र नाम्ने जस्तै।
आयो
अनि म के अरे छोरीलाई चाहिँ घरमै छोडी गएर ज्वाइँ मात्रै ससुराली आउनु भएन।
त्यस्तै गराउँछ बुबु पनि।
के हुन्छ?
तल्लो बाटो जानु कि अनि यस्तो घुम्नु कि,
कामै कुनै
हुन्छ
तल्लो पनि रोड छ नि हाम्रो बारी पुछारमा, हाम्रो बारी छैन बराबर त
माथिबाट गएर तलबाट आउने कि तल गएर माथि आउने?
होइन। भरे चाहिँ माथिल्लो बाटो जाने भन्छ कान्छीले।
जसो गर्दा माथिल्लो बाटो जाउँ न भनेछ।
अझै माथि?
यो चाहिँ हाम्रो आसेबार जाने सिरानको बाटो होइन, यो
यो पाङदुरेको माथिल्लो पट्टि पुग्ने गरी।
हजुर।
चाहिँ राजुहरूको घर पुग्ने। यता नआए पनि यति यहीँ आइपुग्छ नि।
ए यहाँ पनि उँभो पनि गएको?
के भन्नुभएको रे आमा?
सौगत यहाँ बसाउँथ्यो चारो खोज्दा, त्यहाँको चाहिँ डोजरले पल्टाइहालेछ।
यता।
यो डुँड खोपेछ कसले,
अनि यस्तो एक पाटे पनि हुन्छ ढुँड?
उधल्लो के हो त खप्ताउने।
ए मौरी ढुँड। म त के जतिको चारो खाने ढुँड पो होला भन्छु नि।
होइन
के अरे सुँगुरको मौरीको ढुँड
होला भन्छु त, तर यता चाहिँ छैन। होइन हलो, यो पानी जाने डुँड पो हो कि के हो? नभए त यता पनि राख्छ नि त मौरी जाने त राख्ने त।
दुईपट्टि खुल्ला भएको होला नि। ल है सौगात हेरे, यतातिर ढुङ्गातिर बसेर हुर्केको अरे त ममाले चारो टिप्नु हुँदाखेरि। होइन रिचम्यान, माउला डुल्नु रमाइलो छ? ए ओखर बोटेको हालत चाहिँ यस्तो रहेछ, तर साह्रै नै छाङछुङ। यतातिर चाहिँ अलिअलि जङ्गल रहेछ, त्यही पनि पातलो मकै बोट जस्तो। यता चाहिँ यस्तो पाखा भइगएछ, कस्तो डर लाग्दो जङ्गल पो थियो त, केटाकेटीमा डराउँदै हिँड्ने बाटो पो त यो त। आसेबारी आउँदाखेरि। आमा गइसक्नु भयो, आउनु है लु। अलैँची यस्तो साथीहरू हेर्नुहोस्, हाम्रो अलैँची बारी लाउनु भएको रहेछ अहिले चाहिँ, आमाहरूले लाउनु दिनुभएको रहेछ।
एक झोटा र दिनु पर्छ त्यो भएको भएको।
आसेबारी भन्दै आसेको घर थियो र आसेबारी भएको नाम भन्नुभएको होइन आमा यो बारीको?
खोइ त्यसै हो ल, मलाई के हो अरे।
के भयो घन्टी?
यस्तो यहाँनिर कति धेरै कोदो रोपिन्थ्यो,
साह्रै पो दिन्छु त।
घाँस काट्नु नल काट्नु आइन्थ्यो, यहाँदेखि दाउरा बोकिन्थ्यो यतैतिर चिरेर होइन बुढो? पहिला यो बारीदेखि उँभो अलि माथिसम्म पनि छ जङ्गल, यहीँ चिरेर अनि दाउरा बोकिन्थ्यो यहाँदेखि।
माथि बाटोबाट माथि पनि छ, माथि छैन।
बाटोबाट माथि त होइन, यो बारी यो अलैँची बारी देखेको पाखादेखि अलि उँभोको त्यो रुखहरू सबै हो क्या भनेको मतलब। यहाँदेखि बोकिन्थ्यो दाउरा घाँस लगभग कति 1300 1500 मिटर जति छ कि 2 किलोमिटर अलि छैन होला भन्छु कि छ हौ, अड्कलै आएन।
एक थाल चाका मौरी पनि खाएँ, कान्छा कोख्रोमा बोकी लिएर यो ठुलो घरमा यहाँ पुछार घरमा आइपुगेको निन्द्रै निन्द्रा लागेर सुती गएँ। नानी रुन्छ, रोएको त सुन्छु, बुबु उठेर बुबु खुवाउनु सकिनँ।
को थियो अरे नानी चाहिँ?
अनि कोक्रो यसरी तानी लिएर घोप्टाइ निकालेर नालमाथि बुबु खुवाएको यो पुछार घरमा।
महले मातेर त्यस्तो भएको?
मातेको होइन, हिजो झिकेको अरे। कम्ती मिठो निन्द्रा लाग्यो। अनि अलिअलि अब कार्तिकको दिन यति घाम हुँदा पसिसक्दा रिताप कोदो बोक्नु आयो नि। ला आमा कोदो खोइ त भन्यो। हजुर महाले मातेर सुती गएँ भने अनि यति काट्यौँ र त्यति उसले बोक्यो, म चाहिँ अनि नानी बोक्दै गएँ। ए त्यस्तो नै यहाँबाट फ्याङल्याङ फ्याङल्याङ जान्थ्यौँ, के गर्नु र।
पहिला मूल घर हुँदा
कान्छा मूल घरमै जन्मेको, साइली मूल घरमै जन्मेको।
मोटे तेपाको घर मुनिदेखि के हिँड्थ्यौँ त्यतिखेर?
अत गौडा बङ्गा फोबाको बारी बारी उता तेर्सो हिँड्थ्यौँ नि।
ए
हिउँदोमा चाहिँ
यो उता चाहिँ त्यो घरसम्म मात्रै जाने बाटो कि उतै जान्छ
पुग्छ, पर याकदुङमै पुग्छ, खुर्दै पुग्छ।
यो बाटो?
त्यो घरबाट पनि उता उँधो जान्छ तल तक्खोङमा खोला तल, अर्को तक्खोङमा, यहाँ सिरान तक्खोङमा तल हाम्रो बारी तल पनि छ नि हाम्रो बारी खेत। हौ त्यहाँबाट उता बातनाती देमाको घरबाट खुर्दै पुग्छ।
तल कहाँ?
हजुर
खबिया भन्ने बारी छ क्या अर्को।
खबिया तक्खोङमा खेत हौ त्यो। खबिया बारी चाहिँ माइला बाँगाको अंशमा पऱ्यो, बेचिहाल्यो।
खबिया चाहिँ हाम्रै उयो पनि छ नाममा, बाउको अंश पनि छ।
त्यो चाहिँ खेत चाहिँ छ, अलिकति बारी पनि छ।
खेत कसले खाँदैछ अनि त्यो खेत?
छिटो जाऊँ न उता तल।
त्यो खेत कसले गर्दैछ अनि? कसले गर्दैछ त्यो खेत?
त्यो अब गम्भीरले
छिटो तल जाऊँ न। के?
थैली हालेर खाएको उसको आमा हुँदा होइन, उसले पो बड झिकी खाएछ,
के हो बढ झिकी खायो भनेको?
तमासु फेरेर अर्को पैसा खाएको नि, अर्कोमा अर्कोलाई बेचेछ नि तमासु। उस त्यो अब अहिले सब त उकासु भन्छ बाबुले, 2-3 हजार 4 हजार कि 5 हजार छ अरे। बाबुले 1000 बड खाएछ, भोबाले 3600मा कि दिएको रहेछ ऊ बड। अब कमाइ पनि गर्नु पनि सकिँदैन, खेत 3 पाथी जान्छ बिउ, बारी अलिकति छ न कि यही लाने।
खोपा भएकोमा जाऊँ न।
उनीहरूको नाममा के अरे लाल पूर्जा झिकेछ।
लाल पूर्जा होइन, तमसुक चाहिँ बेचेको,
तमासुक चाहिँ के?
ए
बन्दाकी खाएको कि त्यो बन्दाकी तमसुक चाहिँ बेचेको।
लाल पूर्जा चाहिँ हाम्रै नाममा छ।
हाम्रैमा छ, हाम्रैमा छ। लु अब यो त उधै उधै जान्छ होला, पर बाटो छ छैन। मध्यमको घरमा धिरी माग्नु पठायो कोबाले, धिरी मागेर त्यो खर्राको घर पछाडिकोमा पानी भर्नु गएँ, अनि यहाँ हुरे बनाइदिएँ।
दाउरा काट्दा बारीलाई एक फन्को लाउने कार्यक्रम हुँदैछ है साथी हो। हाम्रो बारीको पुछार गरा चाहिँ रोडले खाइदिएछ, अनि त्यसपछि उकालो उकालो लाग्दैछौँ एक फन्को हालेर माथिदेखि फेरि अर्को रोडले पुरेको छ अरे,
बारी चिराउन फेरि हाम्रै बारी चिराउन रोड छ।
त्यता हुँदै फर्किने। सिरान र पुछारमै बारीले त ए रोडले त भेटेछ, तर के गर्नु छ र? के गरेको छोरी? हिँड न, ममा गइसक्नु भयो, हिँड न छिटो।
यसको जडी भेट्यो हान्दिनँ।
रमाइलो छ रिचीमा?
हाम्रो बारी टुङ्गियो अब,
अ रिचीमा यता हेर न, रमाइलो छ। के भन्नुभयो आमा?
हाम्रो बारी टुङ्गियो।
टुङ्गियो सिरान आइयो।
यसरी यसरी
यता त्यस्तो
ए
अब नयाँ बाटो
यो जङ्गल हाम्रै होइन आमा? यो यताको जङ्गल हाम्रै होइन?
यो हाम्रै हो।
यो
यी यहाँदेखि यता उयो यो पुरानो पुरानो यस्तो बाटो होइन, यो चाहिँ पुरानै बाटो।
जङ्गल। अँ अँ
यो पुरानो बाटोबाट आएर यहाँबाट जान्थ्यौँ, उनीहरूको बस्तु यहाँबाट भिराउँथ्यो। यी ऊ त्यहाँसम्म यो जङ्गलहरू हाम्रै हो यताको। त्यहाँदेखि उता चाहिँ राजुको बाबुहरूको राजुहरूको यहाँ यिनीहरू सब दसैँको हो यो रुखहरू।
किन्नु
हाम्रो बारी अब यो गर्खादेखि उता चाहिँ पक्कै हाम्रो हो,
ए
पुग्यो।
त्यसको लाखलिक हाम्रो यता आउँछ। अनि यो बनबहादुरको घर पुग्छ होइन,
अँ अनि अब हामी मानबहादुर काकाकोतिर पुगेर जानु।
त्यहाँ रोड छ त, यता भौडी छ
राम राम, बारी घुमाइ त खतरा यताबाट।
रोडबाट यता आउनु।
ल जाउँ, हिँड ममा जानु भएकोतिर बिस्तारै हिँड है, लड्लाई हिँडाउनु न यसलाई, लड्छौ। यिनलाई हिँडाउनु न, म खिच्छु। ए लड्नु होला है, डम्फेलामा चिप्ली जानुभयो त आमा।
अगाडिबाट होइन के पछाडि हेर्नु?
हिँड हिँड, ऊ ममा जानुभयो। खै त्यो सुन्तला चाहिँ म बोक्छु बुढो, सुन्तला चाहिँ ल्याउनु नि त, म बोक्छु।
यता यता यता।
पुग्नुभयो आमा त रोडमा। यत्रो पर गएर कहिले घुमिआइरहनु त भनेर नि यहीँदेखि गइजाउँ भनेको साह्रो पर्नुभयो, ममा नातिनी भयो। गोठाला जाँदाखेरि यस्तो बाँसको डम्फेला बजाइन्थ्यो साथीहरू, हामीले ड्याङ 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 गर्दै डम्फेला भन्छ यस्तोलाई, बाँसको पटेसलाई हामीले चाहिँ डम्फेला भन्थ्यौँ।
पटेस
अफ सरी, म त आउँदैछु, कहाँ धुलो उडाइदिएको।
छेत्री बाहुनले त के भन्छ यसलाई त?
अफ खै।
है।
डम्फेलालाई
बाटुम्रा हाम्रो भाषाले चाहिँ बाटुम्रा।
बटुम्रा बाटुम्रा अरे हाम्रो भाषाले त झन् के हो। खै
बबरकेमा भन्छ हाम्रोमा आमा, बबरकेमा।
कबरकेमा बबरकेमा।
अँ छेत्री बाहुनले चाहिँ पटेस भन्छ।
के टिप्नु भएको हो आमा?
ए हिरा नि हो
किन? अच्छा
बाबा भन्ने।
ल भयो, धुलो उठेछ रिचमा।
यो अभ्यास बसेछ त्यो डल्लो हेर्नै हुँदैन टिपिहाल्नु
ढिलो नउडाउ
अनि अब यहाँदेखि खुर्दा बोकी लानु त्यो ढुङ्गा बाँदर हान्नु।
घरमा आउँछ नि।
ए
पर गएर उता हेरेर जाने।
ल अर्को रोड भेटियो। अलि परसम्म हेरौँ, हेर्ने भए अलि परसम्म जाने अरे आमा ज्वाइँ।
ए
ए भन्दै पनक्क फर्क्यो।
सोधिन लागेर नि ए भनेको जाउँ न।
मलाई
ममाले ढुङ्गा टिप्नु भएको देखेर ऊ नातिनीले पनि तपाईँलाई ढुङ्गा है भन्दै टिपेर दिन थाल्यो।
ए नाति पो नाति
बोकिराख्दैन
डल्लो देखेँ कि टिपिहाल्नु मन लाग्छ।
बाटो ए रोड क्या हौ, बारी मुनिको रोड छोडेर माथिल्लो रोड भेटेर पनि अलि परसम्म रमिता हेर्न जाने भयौँ हामी चाहिँ यस्तो बाटोमा।
नभएको अहिले खुट्टामा झर्छ।
त्यो ढुङ्गा नबोक सानो,
ऊ सबै चिप्केला लाग्यो तिमीलाई, कुरो पनि सबै लाग्यो
कुरो घारीमा डुलिगयो नि एकछिन।
अब यहाँ आयो भने कति मेरो आँखामा नि
सक्यो।
भन्नु भनेर।
पुछारदेखि अघि हेरेको, अब सिरानदेखि यस्तो हाम्रो बारी, माथिदेखि त जङ्गलै माथि देखिँदो रहेछ।
लाउनु त कत्रो बिचाराले लगाएछ नै।
अलैँची त सबै माथिसम्मै लाउनु भएको रहेछ।
यो चिलाउने होइन।
होइन मौवा
यो त मौवा भयो।
ए म धुरीलै पो रहेछ।
यस्तो दुईपट्टिदेखि नै रोडले भेटेछ त बारी। ल हिँड्न, ओके ल हिँड्नुहोस् न।
म छिटो जाउँ न।
घोको त घडेरी घडेरी आउनु रहेछ हाम्रो।
बजार जस्तो ठाउँमा हो भने त घडेरी घडेरी
ऊ तल हाल्नु परेन, तल पनि त यता आउँदैन, यता आउँदैन त्यो पर त्यो हामी बसेको डाँडामा दुई घडेरी जति चाहिँ हुन्छ।
होइन हौ तलको छ यहाँ। अँ अँ
कसले किन्ने होला त यहाँको घडेरी।
हेर न पछि यता सबै बजार भएर सब
यसैजना बिक्री त हो। यहाँ काटेछ यसको दाउरा यत्रो काटेछ
यो माथिबाट सबै घर उ त्यो परैसम्म घडेरी हुन्छ।
हुन्छ।
पल्लो छेउवारीको छ, तल्लो छेउवारीको छ
यहीँदेखि लानुभएको क्या र मुढाहरू चाहिँ घरमै लगेर अनि चिर्नु भएको रहेछ।
अँ यहाँ
ट्र्याक्टरदेखि लानु भएको रे मुढा मुढा टुक्राएर
तिमीहरू ल्याएछ।
यहाँदेखि रहेछ। गल्यो के गर्नु त छोरी, तेर्सै तेर्सो हो, अब हिँड न। यस्तो अनि रोड आइपुगेकोले जे होस् दाउरा चाहिँ बोक्नु परेन, चिर्नु पर्यो, घरैमा पायो भ्याएको भ्याएको बेला आफै, नत्र त दाउरा खेत दाउरा बोक्ने एकचोटि, चिर्ने एकचोटि, बोक्ने एकचोटि।
अँ रहेछ रहेछ।
के भनेको छोरी, कस्तो बोक्छौ आपालाई भन, मेरो हातै खाली छैन। हेर यस्तो धेरै सामान बोकिरहेको छु मैले। दाउरा काटेको ठाउँ अझै पनि दाउरा लानु बाँकी रहेछ हाम्रो,
बटुलिराख्यो एउटाले बटुलेर
भने त नाश भइगयो नि।
यत्रो एक भारीभन्दा ज्यादा।
डोको लाग्यो भने त नाश भइगयो।
त्यही र त नि, त्यतिकै भएर त्यो बटुलेर लग्यो पनि लग्यो, छोडिदिनु न,
यी खुर्पै ल्याउनु पर्ने रहेछ।
अब डोको न डोको ल्याएको न खुर्पा ल्याएको, किन बटुलिरहनु त अहिले?
यहाँ राखुलाई
जाऊँ,
यतिकै त सुक्छ त आमा।
ए अनि फ्याँकिदिन्छ नि यो बाइकहरूले बाटो बाटोमा त।
बटुली राख्यो अर्कोले टिपी लग्यो भने सजिलो मात्रै हुन्छ भित्तामा। लिनु आएकै बेला बटुल्नु,
एक भारी चाहिँ छ रहेछ हौ।
एक भारी छँदैछ, यति पनि बोक्दै हालेको हुन्थ्यो कि बरु अर्को एक भारी पनि छोडी गएको हुन्थ्यो होइन आमा?
अब यतिकै होला नि बिचरा, त्यो नथाक्ने मान्छे हुनाले।
त्यति नै भ्यायो होला नि बिचराले।
लु भन नि, भन नि, ल ल।
अघि तल्लो बाटो झरेको ए आएको आउँदाखेरि अनि ऊ पर बारी, यो जङ्गलको मुनि खेतको मुनि बारी हेरेर माथि निस्केर फेरि माथिल्लो बाटो निस्केको हिँडेको साथीहरू। आमा ऊ पर पुगिसक्नुभयो, रिचीमा पढ्दैछ चौताराको
कलाई काट्छौँ।
किताब ढुङ्गा भन्छ त्यस्तो लेखेकोलाई, किताब ढुङ्गा चौतारा यस्तो हुन्छ।
ऊ
आऊ है रिचीमा गएको है हामी त, ममा गइसक्नुभयो। गाउँ गाउँ लखर लखर डुलिँदैछ त बारीतिर।
यसरी म चाहिँ त्यहाँ दाउरा काटेकोमा हाम्रो बारी छेउमा एउटा घोचा बाँकी रहेछ लान मिल्ने, यसो बोकेर अहिले त्यही भएर घोचा बोकिहालेको छु। यस्तो लामो घोचा आमाले बोक्न थाल्नु भएर म बोक्छु भनेर बोकिहालेको छु। हाय कस्तो कराएको, आऊ आऊ आऊ, आपालाई बोकी माग न। किन किन कराएको, नकराइ आऊ। के भयो के भयो? ए अनि आपाले बोक्नुहुने अरे त, किन बोक्ने भएको हो आपा?
छैन,
अनि बोक्नुहुने अरे त आपाले। जाऊ। अघि गएको बाटो बारी ऊ पर हो, त्यहाँदेखि गएको ऊ पर बाटो देखिएकोदेखि उतापट्टि बारी हेरेर हामी ऊ पर घर निस्केर फेरि माथिदेखि यता यता आएको होइन त ओखरबटे जङ्गलमा हामी यस्तो। आया रिचम्यान बोकी मागेर हैरान छ है।
लगेको बाटो पो रहेछ त्यो, घरमा लगेको बाटो मात्रै रहेछ त्यो।
यस्तो माउला गाउँ डुल्नु हिँडेको मान्छे रे यस्तो कुरी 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 कुरी।
घरदेखि उता पनि जान्छ कहाँ?
एकदम
फेरि पाङदुरे बारी आइपुग्यो साथीहरू। अघि ऊ तल देखिने बाटोदेखि रोडदेखि गएको, तलको सेतो सेतो देखिने यो रोडदेखि बाटोदेखि गएको अघि चाहिँ। अहिले माथिल्लो बाटो आइयो। दुईटा बारी घुमेर यो बारीदेखि पर आसे बारी पुग्नु कति किलोमिटर छ होला बुढो?
ए कुलो मेटी गयो नि
यहाँदेखि यहाँ तल रोडै रोड 1 किलोमिटर जति होला हौ,
1 किलोमिटरको फरकमा दुईटा बारी घुमेर आइयो। घरदेखि पल्लो बारी पुग्नु चाहिँ, आसे बारी पुग्नु चाहिँ 2 किलोमिटर छ होला है,
1.5 2
2 किलोमिटर छ होला। हामी त उता परसम्म घुम्यौँ नि त, गर्दाखेरि हामी अहिले 4 किलोमिटर जति घुमेर आयौँ होला अहिले होइन?
एउटा।
जम्मा जम्मी
धेरै गयौँ होला नि हौ, होला।
4 किलोमिटर घुमेर आयौँ साथीहरू। नाक कुट्टायो रिचिमाले।
यो नलाउने परेछ कि त्यो
यस्तो के हो?
नलाउने परेछ यो रुख। 2-4 घन्टा भन्यो अरे नि त।
फिक्स गर्छु भन्दै थियो त एकछिनमा।
अर्कोले लैजान्छ होला नि, त्यसले नल। के गरेको बुढिया?
यसरी नङ पालिस लाउँथ्यौँ क्या पहिलाबाट। यसले यस्तो कालो कालो दाना फलेको हुन्छ अनि पाकेको हुन्छ यसको त यस्तो के होइन, एउटा मात्रै रहेछ, बाक्लै फलेको हुन्छ। यो केटाकेटीले सुर्काइसकेको होला। त्यस्तो दाना टिपेर,
खै दाना मजाले देखिएन नि त।
ए
खै
यो हो दाना, सानो सानो हुन्छ यस्तो दानाको।
एकछिन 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 म यो
भयो कि भयो देखिसक्यो। यस्तो दाना टिपेर के हो यसको नाम त, हामीले चाहिँ नङ पालिसको बोट भन्थ्यौँ। अनि यसरी लाउँथ्यौँ कि केटाकेटीमा, यसरी दाना घुमाई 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 यसरी लाउँथ्यौँ नङ पालिस केटाकेटीमा। रहर
लु नङपाली नङ देखाउ त। ल
यस्तो लाउँथ्यौँ केटाकेटीमा। त्यहीँ हो पाङदुरे बारी भनेको हाम्रो। अनि यता स्कुलको कम्पाउन्ड सुरु भइसक्यो हेर्नुहोस्।
अनि त्यहाँको मान्छे यो बाटो हिँड्दै कहाँ पुग्छ?
अब के भयो,
भाँचियो नि हौ,
बिस्तारै है,
धन्न हौ नानी अगाडि नआएको।
चिप्लेर लडिजानु भयो आमा। स्कुल यस्तो कम्पाउन्ड लगाइहाल्यो रहेछ। केटाकेटी त जे होस् चारतिर छरिनु त पाउँदैन रहेछ जहाँ तहीँ जहाँ तहीँदेखि त। अहिले चाहिँ यस्तो तार जालीले बारिहाल्यो रहेछ स्कुल। हामी पढेको स्कुल यो धनलक्ष्मी छेमाहरूको खेत होइन आमा?
लस्की गयो।
धनलक्ष्मी छेमाहरूको खेत होइन यो?
हो
रोप्दै हुनुहुन्छ उहाँहरूले नै?
रोप्दैछ।
ए यहाँ पो लाउनु भएको यसरी
अनि त्यत्रो बाटो हिँडेर मान्छे चाहिँ फेरि कहाँ त्यो टोइलेट हुँदै भित्र छिर्दो रहेछ, टोइलेटमा झर्दो रहेछ अनि उता जाँदो रहेछ।
चिप्टी गएर। ए यतापट्टिदेखि हेर्दा स्कुल यस्तो। मैले पारेको स्कुल, मैले लभ लेटर लेख्नु सिकेको स्कुल बुढो।
पढ्नु सिकेको
खै पढ्नु पनि पढिएन हौ त्यति धेरै, लभ लेटरै लेखेन कसैले। यस्तो ए घोचाले झन्डै लागिगयो त बुढोलाई। अलिकति भिडियो खिचिदिउँ भनेको। भित्तामा यस्तो पेन्टिङ गर्नुभएको रहेछ। गाईहरू, एप्पल, झन्डा, रोडोडेन्ड्रोन यस्तो रहेछ स्कुल। नयाँ बिल्डिङ खतरा बनिएछ। है है, हामी पढ्दाको स्कुलहरू त कम्पाउन्ड त राम्रो लाग्यो, तर मलाई त के भएको होला है। अगाडिपट्टिदेखि स्कुल हेर्दाखेरि यस्तो, मैले +2 सम्म पढेको स्कुल यस्तै रहेछ साथीहरू। अघि हामी ऊ तलको ऊ त्यो बिल्डिङदेखि, ऊ त्यो बिल्डिङको तल तलदेखि गएको अघि हामी।
त्यो हो, परतिर पनि मेटेछ त।
हजुर
यहाँको कुलो यहाँ मेटेछ अनि परतिर पनि मेटेछ नि हौ।
ए अँ, खेतै रोप्नु छोडिहाल्यो त त्यो कुलोले भेट्ने जतिमा। यता यस्तो बस्ती, ऊ पर हाम्रो घर तल हो, त्यो घरको उतापट्टि तल हाम्रो घर स्कुलदेखि यस्तो नजिकै छ।
हो
अनि घरको भात खाएर पढियो 12सम्म साथीहरू। यसरी हाम्रो गाउँघर यस्तै छ। यो स्कुलमा माथितिर यसरी घर पहिला थिएन, अहिले कति बजार हो बजार हो, एकजनाको घर चिन्दिनँ रहेछु मैले। पालिका यहीँ छैन आमा अहिले पनि?
पालिका यही हो।
गाउँपालिका यहीँ छ अहिले पनि।
वडा यही छ।
वडा पालिका के के यहीँ छ भन्छन्।
छ भन्छ, म चिन्दिनँ त्यो।
यस्तो छ यस सिनारियो गाउँको स्कुलको सेरोफेरो। अर्कोचोटि आउँदाखेरि झन् कति थपिने हो घरहरू, केही छैन। यहाँनिर हाम्रो कति ठुलो पाफुको रुख थियो पहिला, छैन अहिले। कहाँ पुग्यो कहाँ पुग्यो, बिल्डिङ बनेर पनि ब्याङ्क बसिसकेछ। यस्तो गाउँघर। रिचीमा पुगिसक्यो। तृप्तिको छुट्टी भइसकेको, श्रुतिको आइसकेछ त।
राम्रो बनाउनु सकेन हौ।
हिजो राति आइपुगेको घर देखाएको यो हो साथीहरू। ऊ त्यो सानो घर, यो घर अनि यो घर है त आमा र बाउको बुबुहरूको। त्यो चाहिँ भेडाखोर हो, यो चाहिँ मेरो बुढो हो। थाक्यो।
अलि
बिस्कुन छ दाउराको, यो पनि त्यहीँ फ्याँकिदिउँ क्या हो।
पकाउनु फेरि छन्,
खाजा अफ the day, बिहानै पाकेको करेला यो चाहिँ एक खाप केरा सिद्धिसक्यो।
पकाउन 3-4 घडी छ अझै, अलिक कोही चिपेको छैन,
अझै के के खकेर जानु अरे बुढो, भन्नु भन्नु यहाँ
श्रुति अघि स्कुलबाट आएर खोइ नानाहरू चाहिँ कता गयो भन्दै थियो
बिचरा।
नि।
पढ्नुमा ध्यान गयो कि हौ श्रुति?
मुस्किलै छ।
एबिसिडी वाले त श्रुतिले मन पऱ्यो भन्दै थियो त टोपी अर्कै लाउने अरे।
उसले हिजो रोजेको रहेछ, अघि उसको नानाले लाएर जाँदा रुँदै थियो, अनि आएर म मागिदिन्छु भनेको।
ए
दुइटैलाई एबिसिडी मन परेको,
तिमीलाई त पछि किनिदिउँला नि काठमाडौँ गएपछि ल।
तृप्तिलाई पनि त्यो मन परेको। तृप्ति
अर्कोमा झन् कति राम्रो खरायो छ त, एउटै खालको हो यस्तै हुन्छ भनेर नि एउटै खालको कलर पनि ल्याइदिएको, एउटै खालको ल्याइदिनु खोजेको नि भेटिनँ बुट्टा।
एबिसिडी लेखेको मात्रै त फरक छ।
साबल सकिएछ आमा।
सकिएछ हौ, अलिअलि त्यसलाई हिँडेको नि।
पाहुना आइलाग्यो है, सामल तयार रेडी गर्नै पर्यो नि। आमाको पाहुनाहरू धेरैजना आइयो।